प्रचण्ड यदि प्रचण्ड हो र उसको गाउँ त्यो हो भने के उसले चुनाव जित्दा साथ उसको गाउँ हुन्छ? किन हो? उसको ताकत भए हटाउ न, देखाइदियो ओलीले प्रचण्डलाई, हेर यो तिम्रो गाउँ होइन, यो नेपालको नेपालीको गाउँ हो, हेर महाधिवेशन गरेर देखाइदिए। अहिले यो चुनावमा प्रचण्ड अध्यक्ष हुन्थ्यो। एक्लो ओली नेता छ, आउँछन् एउटा नेता, बन्छन् एउटा नेता, परिस्थितिले बनाउँछ। आँट चाहिन्छ, मेहनत चाहिन्छ, लागि पर्नुपर्छ। राजा हुने मान्छे पनि छैन।
ज्ञानेन्द्र शाह हुँदैन?
भए त आएको थियो नि हातमा, सक्ने क्षमता भएको भएदेखि त चला चलाई लैजानु पर्दैन। अब अहिले खोजेर पाइन्छ? अहिले त चुनाव लड्नुपर्छ। के मलाई देखेर तपाईँले थाहा हुन्छ? म ब्रह्मचारी होइन, मैले बिहा गरेको छुइनँ, कसैले भन्छ त्यो किताब पढेर भने कुन चाहिँ लोग्ने मान्छे हो त मलाई स्वास्नी बनाउने? त्यो ल्याउनु परेन? हिम्मत छ होइन? यसो उसो गरेको, यसो उसो गर्ने कसरी कमाएको छ त्यो भन्ने मान्छे ल्याउन यहाँ सामने। ओलीले अहिले 2/3 मत ल्याएर, धाक लगाए जस्तो 2/3 मत ल्याएर सरकार बनायो भने मैले आशीर्वाद दिन्छु, स्याबास। भीम रावलले जित्यो भने त बेइज्जत भयो नि। रामकुमारी झाँक्री जिन्दाबाद भन्नुपर्छ मैले, लाज हुनुपर्छ। यो को चुटकीको भरमा काम हुने हो त? जहाँबाट ल्यायो नि बहादुर थियो, अब 1 करोडको मञ्च बनाइदियो। मूर्ख त ती माग्ने मूर्ख होइन नि, दिने पो मूर्ख त। भीम रावलले जित्यो भने एमाले केही गर्नु सक्दैन। भीम रावलको नेता माधव नेपाल। म जस्तो भद्रकुमारी घले त अब मैले राजा भन्नु छाडेर सङ्घात्मकमा ओलीको प्रशंसा गरिरहेको छु। चाइना पनि बनाएको थिएन युएनडिपीको सदस्य, जापान पनि बनाएको थिएन। त्योभन्दा पहिले नै नेपाली युएनडिपीको सदस्य बनाएर देखाउने को नेता भन्दा राजा महेन्द्र।
भद्रकुमारी घलेज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब अहिले केपी ओली अनि महाधिवेशन चितवन यही चर्चा छ। हजुरले धेरै यस्ता महाधिवेशन देख्नुभयो। अब अहिले केपी ओली अध्यक्षताका कुरा छन्, उहाँले विभिन्न मान्छे उतार्ने कुरा छन्, तामझामका कुरा छन्, विरोध गर्ने पनि गरिरहेका छन्। अब हजुरले के भन्नुहुन्छ यो विषयमा? अलिक के के मनमा आइरहेको छन्, अलिकति कुराकानी गरौँ न।
मैले यसो मनमा सोचेको, अब यो महाअधिवेशन किन गर्ने भने महाअधिवेशनले चालुङले छाने जस्तो छानिएर देशलाई बुझ्ने, नेपाललाई बुझ्ने, नेपालीलाई बुझ्ने, नेपालको समस्यालाई बुझ्ने मान्छेहरू छानेर आओस् भनेर शुभकामना दिइरहेको छु मैले।
हजुर।
किनभने आज तक मैले नेतै देखाएको छुइनँ राजा महेन्द्रपछि। देश बनाउने, देशलाई बुझ्ने, नेपालको समस्या बुझ्ने, नेपालीको समस्या समाधान गर्ने नेतै देखाएको छुइनँ।
अहिलेसम्म देख्नु भएको छैन?
देख्नु अलिअलि ओलीलाई देखेको मैले। जब ओलीले 3टा राजमार्ग पूर्व पश्चिम बनाए, म खोलामा प्रत्येक नेपालीको खोलामा जहाज दौडाउँछु, रेल कुदाउँछु, वडा वडामा बाटो पुऱ्याउँछु, फुसको छानोलाई जस्ताको छानो बनाउँछु, अनि जमिन नहुनेलाई जमिन दिन्छु, घर नहुनेलाई घर बनाइदिन्छु भनेपछि अलिअलि 2-4 हजार घर पनि बनाएर दिए।
हो।
अनि प्रत्येक पालिकामा हस्पिटल बनाउँछु। यो पर्यटन देश भएको हुनाले अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँछु भनेर सुरु पनि गरे। भनेदेखि त्यसो भएको हुनाले ए यो चाहिँ नेता पो हो कि भने नेताले जस्तो काम पनि गर्नुभयो। चुनावमा उहाँ अँगाला हालेर बसिरहेको काङ्ग्रेससँग माओवादीलाई ल्याएर अँगाला हालेर 2/3 मत पनि ल्याउनु भयो, मन्त्रीमण्डल पनि खडा गर्नुभयो र 2/3 मत ल्याएर आफू प्रधानमन्त्री पनि बन्नुभयो। यस कारणले मलाई लागेको थियो नेताले गर्ने काम यही हो।
तर विरोध गर्नेले सबै कुरा चाहिँ ओलीले पाए, तर काम चाहिँ गरेनन् भन्छन् नि।
होइन, विरोध त गर्छन्, काम गरेनन् भन्न त काम गर्नलाई त दिनु पर्यो नि त समय। कोही जादुको त होइन चुट्की बजाएरै काम सबै हुने। यो यो काम गर्छु त भनेर भने नि, रेल दौड सपना आफ्नो जो कल्पना त देखाए भनेदेखि त्यो यो सबै जो काम मैले अहिले तपाईँलाई सुनाएँ यो को चुट्कीको भरमा काम हुने हो त?
देखाए।
यसलाई त पैसा पनि चाहियो, योजना पनि चाहियो, समय पनि चाहियो, योग्य मान्छे पनि चाहियो, अनि न काम हुने हो हाम्रो जस्तो देशमा।
भने आज लाखौँ करोडौँ हाम्रा युवा, तपाईँहरू जस्तो युवा त यहाँ बसेको छैन, कसरी तपाईँ बसेर अन्तर्वार्ता लिन आउनुभयो, चक्क परेको छु। सबै विदेश कमाउनलाई। हामी आफ्नो देशको खाएर आफ्नो देशको भाङ्रो लाएर स्वतन्त्र भएको राष्ट्र नेपाल आज यिनीहरूले परावलम्बी बनाएको छ। अर्काको देशबाट कमाएर ल्याएर खाने, त्यसले बन्द गरिदियो भनेदेखि भोकै बस्ने, आफ्नो देशको भएको जग्गा जमिन चाहिँ र बाँझै राखेका छौँ। त्यस कारणले मैले भनेको कि नेता देखेको छैन। राजा महेन्द्र र पृथ्वीनारायण शाहपछि यहाँ कोही नेता भएन।
केपी ओली चाहिँ हुन् भन्ने कुरा लाग्यो।
केपी ओली हुन्छन् कि भन्ने छाँटकाँट अलिअलि सुगन्ध आइरहेको थियो, उहाँ पनि अहिले जानुभएको छ।
हो।
अब अहिले उहाँको अस्ति आउनुभयो, म त अब याद रहँदैन मलाई, बा तपाईँहरू हो बा अरू हो, शुभकामना दिए भनेर मैले काङ्ग्रेसलाई पनि शुभकामना दिएँ।
हो।
म त झर्रो नेपाली हुँ। तैँले पैसा कसरी कमाइस् भने मेहनतले पसिनाले कमाएको। त्यत्रो संस्था खुलाएको छ त मैले एक पैसा चन्दा एउटा व्यक्तिसँग ल्याएको छैन, न नेपाल सरकारसँग ल्याएको छु, न डोनरसँग ल्याएको छु। आँट चाहिन्छ, मेहनत चाहिन्छ, लागि पर्नुपर्छ। आफ्नो भाग्य तपाईँहरू जस्तो नौजवानले आफ्नो भाग्य आफै बनाउँछ, आफ्नो विकास आफै गरेर जान्छ। धैर्य लिनुपर्छ, लगनशील हुनुपर्छ, इमान्दार हुनुपर्छ, सत्यमा टिक्नुपर्छ। सत्यमा टिक्ने मान्छे चाहिँ र कहिले पनि पछि हट्दैन, हार्नु पनि हार्दा नि हार्दैन, आफ्नो भाग्य बनाएर छोड्छ त्यो मान्छेले। यो मेरो अनुभव हो। म बाख्री बुढीकी छोरी बाबु, 30 वर्षको उमेरमा एउटा दिलबहादुर श्रेष्ठ जनकपुरको अञ्चलाधीश भएर मलाई टिका लाएर त महिला सङ्गठनको अञ्चल सभापति भनिदियो। अनि अञ्चल सभा महिला सङ्गठनको अञ्चल सभापति भएकी मान्छे अञ्चल सभापतिमा नोमिनेसन गर्न जाँदा 200 डिपोजिट चाहिँदो रहेछ, त्यो थिएन मसँग। म त पढ्दै थिएँ काशी विश्वविद्यालय बनारसमा। भने सर सापट यसो गरेर चुनाव लडेँ। पञ्चायती व्यवस्था 5 पटक पञ्चायती व्यवस्थाको घुसिया भन्छ, मैले भने पञ्चायती व्यवस्था मैले खाएको छुइनँ। म घुस नखाने मान्छेले कसैलाई घुसिया देखाएको छैन। होइन यसो उसो गरेको, यसो उसो गर्ने कसरी कमाएको छ त्यो भन्ने मान्छे ल्याउन यहाँ सामने। मैले एउटा उपन्यास लेखेको थिएँ, बुझ्नुभयो। बाङदेलजीले भन्नुभयो के भने चाइनिज कम्बलहरू आउँथे, हङकङका कम्बलहरू आउँथे, त्यो कम्बललाई लिएर कथा लेखेँ। अनि बाङदेलजीले भन्नुभयो भूमिका लेख्न गएको हिम्मत छ यस्तो कथाहरू लेख्ने। अनि एउटा नरेन्द्र परसाईको दाजु बस्थ्यो एउटा के परसाई, उसँग भेट भयो, उसले पढे त्यो किताब पढे तेरो भनेर भन्यो। कस्तो लाग्यो तपाईँलाई भन्दाखेरि लोग्ने मान्छे र आई मान्छे विवाहपछि जो वासनामय क्रियाकलाप गर्छ त्योभन्दा ज्यादा लेख्नु भएको छ तपाईँले भन्नु, त स्याबासी दिनुहोस् भने मैले। अनि बाङदेलजीले भन्नुभयो हिम्मत गर्नु सक्छ, हिम्मत नभए लेख्दै लेख्दिनँ थिएँ। यदि यो म ब्रह्मचारी होइन, मैले बिहा गरेको छुइनँ, कसैले भन्छ त्यो किताब पढेर भने कुन चाहिँ लोग्ने मान्छे हो त मलाई स्वास्नी बनाउने, त्यो ल्याउनु परेन। घुस खाछ भनेदेखि कुन चाहिँ घुस दिने मान्छे चाहियो नि त बाबु। यस कारणले अब अहिले दलीय अघि सोध्नुभयो राजा महेन्द्र, मैले भने राजा महेन्द्र त मेरो नेता। यस कारणले अहिले तर राजावादीहरू अहिले मलाई आएर राजा सम्बन्धमा केही भन्न भन्छ, मैले भन्दिनँ। किन भन्दिनँ भने वातावरण छैन, राजा हुने मान्छे नि देख्दिनँ भने अब राजाको कुरो किन गरौँ म? अहिले त चाहिएको छ के भने नेपालीको समस्या समाधान गर्ने, नेपालीको भोग मेटाउने, नेपालीको नाङ्गो मेटाउने, नेपालीको आवश्यकता र खाँचो परिपूर्ति गर्ने, नेपाललाई बनाउने। नेपाललाई त पृथ्वीनारायण शाहले बनाइदियो स्वतन्त्र नेपाल, बहादुर नेपालीको भन्दा त्यो छँदैछ भने नेता छैन बाबु।
त्यस्तो नेतै छैन।
अहिले देश बनाउने नेता छैन, आफूमुखी नेता छ, आफ्नो परिवार बनाउने नेता छ, आफ्नो दल बनाउने नेता छ। ऊ अब लाख 1 करोडको मञ्च बनाउनु भयो उहाँले, किन चाहियो 1 करोडको मञ्च?
त्यो बेकारको खर्च हो नि त।
15 करोड खर्च हुँदैछ अरे त्यहाँ कम्ती नि
होइन, 15 करोड खर्च भयो, आउने मान्छेलाई खान त दिनु पर्यो होइन, त्यो चाहिँ खर्च हो।
तर मञ्च नै 1 करोड अरे,
1 करोडको मञ्च किन चाहियो? हामी त त्यसै चौरीमा बसेर यसो खाट राखेर थौका बसे हुँदैन हाम्रो नेताले
फोटो खिच्ने ठाउँ नै 20 लाखको छ अरे, फोटो खिच्ने ठाउँ।
भने यो त्यो चाहिँ वाहियात खर्च हो।
किन त्यसो गर्छन् अहिलेका नेताले? झन् केपी ओली हुनुहुन्छ झन् त्यस्तो।
यही त भन्छु, यही भन्छु। त्यस्ता केपी ओलीले त त्यसो गर्यो भने अरू नेताले के गर्ला भने केपी ओलीलाई अलिकति नेता हामीले सम्झेको, देश उहाँले बुझ्नु भएको छ, उहाँ केही गर्नुहुन्छ भनेको, उहाँले नि त्यसो गर्नुहुन्छ भने के भयो भने पाँच छवटा नानी भएको एउटा थापा थियो, रक्सी खाँदा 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 स्वास्नी नि मऱ्यो, पाँच छवटा नानी पनि मऱ्यो, एउटा 2-3 वर्षकी नानी छोरी थियो। त्यो 2-3 वर्षको नानीलाई थाहा छैन बाबु मात्याएको, बिहानभरि थाल लिएर प्रसाद घुमाउने, अनि आएको पैसाले बेलुका भयो रक्सी खाने अनि हिँड्ने। म सिन्धुलीको माननीय थिएँ, बसलाई पर्खेर रुखमुनि बसेको थियो, परबाट बाउ छोरी आयो, त्यो छोरी जान्छ बाउलाई झुन्डिन्छ, ऊ टिप्छ फ्याँक्छ, माटेर लट्ठ छ गर्दै आयो। मेरो छेउमा आएपछि अनि त्यो बारको एउटा घोचा टिपेर 5-6 घोचा हिर्काइदिएँ बाबुलाई। त्यही बेलामा बस पनि आयो, छोरी चाहिँ थपक्क टिपेर बसमा राखेर अनि नेपाल लिएर आएँ। त्यो केटीको पछि पढ्दै थिएँ, पछि एउटा माओवादी बस्या रहेछ घरको छेउमै, त्यहीसँग मेरो भात पकाउने बाहुनीले बिहा गर्दैछ। अनि मैले अलिकति जमिन दिएँ बाबु घर बनाउनु, अनि घर बनाउनु जमिन दिएपछि त्यो घर बेच्ने भयो। मैले नबेच घर, अब छोराछोरी पाएको थियो, कसरी पढाउँछ छोराछोरी के गरेर भन्दाखेरि उनीहरूले के भन्यो, उसले के भन्यो भने इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छ मेरो नानी त भन्यो। अनि कसरी तेरो पोइको के हैसियत छ र इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाउने हो भनेर, माओवादीले खुलाएको थुप्रै बोर्डिङ स्कुलहरू छ त्यहीँ पढाउँछु, सुन्छु यो भाटभटेनी पनि त्यही माओवादीले खुलाएको भनेर। त्यस्तो गरिकन गर्नु चाहिँ राम्रो हो, किनभने आयस्रोत त चाहियो नि त। त्यसै त्यो हाम्रो सिन्धुलीबाट अहिले 16,000 मान्छे सहभागी हुन गएको छ, त्यसै त जाँदैन नि, त्यसलाई पनि त आउने जाने खर्च चाहियो, खाने खर्च चाहियो, त्यहाँ बसुन्जेल ल आउन जान खर्च आफूले बेहोर्ला, त्यहाँ बसुन्जेल त त्यसले खानु खोज्छ।
खानु पर्यो, खोज्छ।
फेरि हामी नेपाली त कामै नभए पनि खानु खोज्छ, झन् त्यो त भोट हाल्ने भोटर भनेर गएको झन् ज्यादा खानु खोज्छ भने त्यस्ता प्रकारले जसरी माओवादीहरूले यही कुरो सुनेर अनि मैले माओवादीहरूलाई आफूले कमाएको पनि अलिअलि यसो आवश्यकता पर्नेलाई दिन्थेँ। कोही कार्यकर्ता यसो आउँथ्यो त्यसलाई भात खान दिन्थेँ, मै बुढीले कमाएको सम्पत्तिले पनि, अनि यसो बाटो खर्च चाहियो, यसो अभाव हो भने दिन्थेँ मैले। यस कारणले पैसा त अब राजनीति गर्ने कुनै पनि काम गर्दा तपाईँ यहाँ आउँदा नि बाटो खर्च लिए तिरेर आउनु भएको छ, त्यसै त आउनु भएको छैन भने कुनै पनि काम गर्दा खर्च चाहिन्छ बाबु।
त्यत्रो खर्च चाहिँ कहाँबाट आयो भन्ने आवाज उठाउँछन् मान्छे, कहाँबाट ल्यायो नेताले पैसा भन्ने कुरा।
जहाँबाट ल्यायो नि बहादुर थियो, अब 1 करोडको मञ्च बनाइदियो, समाचार मात्रै भन्ने पनि 20 लाखको बनायो,
हो।
बहादुर भएकोलाई गर्नु सक न, त्यस्तो मान्छेले लु बटुल्नु सक। मूर्ख त ती माग्ने मूर्ख होइन नि, दिने पो मूर्ख त। दिने मान्छेले सोच्नु पर्यो कि यो सही देशको लागि सही नेताको लागि हामीले खर्च गराएको सही छैन भनेर सोध्नु पर्यो। भोक लागेको मान्छेलाई भोक मिटाउनु राम्रो हो। अब भोकोले माग्या छ कि जडाले माग्या हो कि नाठो रन्डीबाजी गर्नेले माग्या हो कि जुवारेले माग्या कि, त्यो त दिने मान्छेले पो सोच्नु पर्यो त। भनेदेखि खैर अब हाम्रा नेताहरूले गरेका छन् यस्तै गरिकन, त्यस्तो काङ्ग्रेसका नि भइरहेछन्, माओवादी एमालेका नि भएछन्, दुईटैलाई आशीर्वाद छ। नेपाललाई बुझ्ने, नेपालीको समस्या बुझ्ने, नेपालीमा को जनताको दुःख दर्दलाई बुझ्ने मान्छे छानिएर आओस् भनेर आशीर्वाद दिइरहेको छु बाबु।
हो, एमालेमा पनि अब हजुरले भने जस्तै ओलीले नै फेरि जित्ने सम्भावना देखियो होइन?
अब त्यो भन्न सकिँदैन, त्यो भन्न सकिँदैन। तर एक्लो ओली नेता छ अहिले त्यो त्यहाँ ग्रुपमा
भीम रावल चिन्नुहुन्छ नि, उहाँ उठ्नु भएको छ, उहाँ
चिनिया छु, ती त माधव नेपालका दाहिने हात पो गयो त,
गए जित्छु भनेर गएछ नि त फेरि।
जित्छु भनेर गएछन्। यस कारणले यदि ऊ भीम रावलले जित्यो भने त्यो चाहिँ र स्वाहा, त्यो एमाले केही गर्नु सक्दैन बाबु, स्वाहा हुन्छ।
स्वाहा हुन्छ।
अब किन त्यसो भन्छु भने भीम रावलको नेता माधव नेपाल, माधव नेपाल जस्तो सिनियर नेता त्यसरी फुट्नुहुन्थ्यो? लाज हुनुपर्छ यी नेताहरूलाई। एमाले बाटो त्यसरी फुट्नु हुँदैन थियो। माधव नेपालले जुन प्रकारको चर्तिकालाई देखाउनु भयो, राजनीति देखाउनु भयो, गर्नुभयो, त्यो मलाई चाहिँ मन परेको छैन बाबु।
इतिहास बोकेको पार्टी फुटाउनु भयो नि त उहाँले।
हो, यस कारणले उहाँ भने माधव नेपाल भनेको ऊभन्दा सिनियर, ओलीभन्दा त जस्तै दुध दिने गाई, दुध खाएको गाईले जातिले हिर्का पनि सहनुपर्छ, किन त्यो गाईको दुध हामीले खाछौँ भनेर। यस कारणले अहिले पद पाएन भनेर उहाँले जुन प्रकारको कृतिहरू कलाहरू देखाउनु भयो त्यो राम्रो होइन। मलाई सोध्नुहुन्छ भने मेरो भावना यो, राम्रो गर्नु भएन उहाँ ओली जुनियर। अब तर मलाई के लाग्छ, तपाईँलाई लागे जस्तै ओली भीम रावलले हराउला जस्तो छैन। ओलीका चेला चपेटाहरू ती सबैका त भीम रावलले जित्यो भने त बेइज्जत भयो नि। ती ईश्वर पोखरेल भयो, अर्को के गेवाली भयो, यिनीहरू सबै त विष्णु पौडेल, यी सबै त बेइज्जत हुन्छ।
बेइज्जती भयो। विष्णु पौडेल
रामकुमारी झाँक्री जिन्दाबाद भन्नुपर्छ मैले।
जे होस् छन् रामकुमारी झाँक्री पनि एउटी महिला
राम्रो नेत्री छ,
होइन, कस्तो लाग्छ?
राम्रै छ, रामकुमारी झाँक्री राम्रै छ।
मजाले बोल्नुहुन्छ नि त।
यसो अब
ओलीको खुब विरोध गर्नुहुन्छ उहाँले।
केही छैन, विरोध गरे पनि ओलीले फेरि 2/3 मत ल्याएर, अहिले यदि ओलीले अब आउने चुनावमा 2/3 मत ल्याएर मन्त्रीमण्डलमा गठन गरेर प्रधानमन्त्री भयो भने अनि मान्नुपर्छ, काम नगरे पनि यो राजनीति नेता चाहिँ हो है भन्न मान्नुपर्छ। भन्न त सबैलाई यी गठबन्धनलाई म थचारेर राख्छु भनेको छ ओलीले।
हो हो हो।
उसले भनेअनुसारको काम कुरो हो भने गर्यो भने ओलीलाई नेता मान्नुपर्छ।
यतापट्टि प्रचण्ड फेरि मेरो गाउँमा आएर चाहिँ यत्रो गर्ने किन हो भन्नुहुन्छ।
किन हो, उसको ताकत भयो हटा न प्रचण्ड। यदि प्रचण्ड हो र उसको गाउँ त्यो हो भने के उसले चुनाव जित्दा साथ उसको गाउँ हुन्छ? देखाइदियो ओलीले प्रचण्डलाई, हेर यो तिम्रो गाउँ होइन, यो नेपालको नेपालीको गाउँ हो, हेर म तेरो विपक्षमा भए पनि तैँले पर सारे तापनि तेरै ठाउँमा हेर म महाधिवेशन गरेर देखाइदिए
मान्छे यत्र ल्याएँ। ओलीको पनि योजना हो क्या त्यही ठाउँमा जानुपर्ने चाहिँ फेरि?
हो नि त। त्यही ठाउँमा आफ्नो सबै एमालेको देखाएर पुष्पकमल दाहाललाई हराउनु परेको छ उसलाई।
कति रिस हो त नेता नेतामा?
राजनीतिमा त रिस त हुने नै भयो। ओलीले त रिस गर्नुपर्ने आवश्यकता पनि छ। किन ओलीलाई पुष्पकमल दाहाल र माधव नेपालले जुन स्थितिमा पुऱ्याएको छ त्यो स्थितिमा त ओलीलाई त साह्रै नगर्ने व्यवहार गरे नि यी दुईटाले।
हो है,
हो, भन्नुपर्छ
प्रचण्डलाई त हात मिलाएकै थियो नि ओलीले, सँगसँगै जाउँ भनेकै थियो नि होइन?
भने। अहिले यो चुनावमा प्रचण्ड अध्यक्ष हुन्थ्यो, चुपो लाएर ओलीले बोल्नै पाउँदैन थियो, प्रचण्डलाई नि टिका लाएर दिनु पर्थ्यो।
अहिले
अनि के त यो महाअधिवेशनमा प्रचण्डै निर्विरोध सकभर चुनिन्थ्यो। बोका मुखमा कुमिन्डो नअटाए जस्तो भयो।
अब अहिले प्रचण्ड बेला बेलामा माओवादी त म मात्रै हुँ क्या, सबैले छोडे भन्नुहुन्छ नि।
हो नि त, लाज हुनुपर्छ प्रचण्डजीलाई, लाज हुनुपर्छ। त्यत्र रामबहादुर जस्ता नेताले छोडे, अर्को के बाबुराम जस्ताले त पहिल्यै छोडिदिए।
बाबुराम छोडिगए।
अब देशको प्रधानमन्त्री हुने क्षमता राख्ने बाबुरामले छोडिदिए पहिले नै भनेदेखि यस कारणले त्यस्ता त्यस्ता छ।
बादल अहिले महाधिवेशनमा छन्।
भने त्यस्ता त्यस्ता नेताहरूले पुष्पकमल दाहालजीलाई छाडेपछि पुष्पकमल दाहालजीले सोच्नुपर्छ
किन छाडे मलाई?
केमा चाहिँ मेरो गल्ती कहाँ भयो त्यो उहाँले सोच्नुपर्ने। अब बिस्तारो पुरा देशलाई एउटा हल्लाएर राखेको राज संस्था नै थरहरी भुइँचालो आएको माओवादी आज उहाँलाई नै भुइँचालोमा बगाएर अरू उभिरहेछन् विभिन्न ठाउँमा भने उहाँले सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको छ।
अबको राजनीति के कसो हुन्छ त आमा? अब महाधिवेशनपछि अब कस्तो होला? अब होइन, नेताहरू मिल्ने नमिल्ने, देशको विकासका लागि के कसो छ?
ए बाबु, तीन तीनचोटि, चार चारचोटि, पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेहरूले यिनीबाट त अब काम हुँदैन, हुँदैन।
हुँदै हुँदैन।
यिनीबाट 2007 सालदेखि तपाईँ र हामी रमिते होइन त, गर्ने भए त गरेर देखाइहाल्थे नि। ओलीले त गरेर देखाएको हुनाले हामीले ओलीको नाम पनि सुनेको थिएन त्योभन्दा पहिले। तर ओलीले चाहिँ 2/3 संविधान पास भएपछि 2/3 मत ल्यायो, मन्त्रीमण्डल गठन गर्यो, 3वटा पूर्व पश्चिम राजमार्ग पनि खनेर देखायो, ऊ रेल पनि दौडाउँछु भन्यो, जहाज पनि कुदाउँछु भन्यो, हवाईजहाज ग्राउन्ड पनि बनाउँछु भन्यो, अलिअलि घर सर बनाएर यसो घर नहुनेलाई घर दिए, फुसको छानो पनि फेरिदिए जस्ताले, अनि जमिन नहुनेलाई जमिन दिन्छु पनि भनेको थियो। राजनीति गर्ने मान्छेहरूले भन्ने के हो, पहिले भन्ने हो पछि गर्ने हो भने उहाँले त भने पनि भने अनुसारको गरी पनि रहेको थियो बिस्तारो बिस्तारो। त्यसै कारणले उहाँको प्रशंसा मैले गरेँ, गर्नुपर्ने आवश्यकता देखेर नै गरेँ। अब आउने चुनावमा 2/3 मत ल्याउनु भयो, मन्त्रीमण्डल गठन गर्नुभयो र फेरि प्रधानमन्त्री बन्नुभयो भनेदेखि नेताको प्रथम सिँढी चाहिँ उहाँले चढिसक्नुभयो। म बधाई दिन्छु। आफू सके आफै गएर गलबन्दी बाँधिदिउँला, नसके कसैलाई पठाइदिउँला, एउटा गलबन्दी यो ओलीजीलाई ओढाइदिनु, रातो गलबन्दी पठाउनुपर्छ उहाँलाई त। त्यति गऱ्यो भनेदेखि अब गर्ने मान्छे हामीलाई चाहिएको छ बाबु।
हो।
अहिले नेता छैन, देशको स्थिति साह्रै नाजुक स्थितिमा पुगेको छ। तर हामी भुक्तभोगी मान्छे नेपाली, पहिले एउटा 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 थुम्को, एउटा एउटा गाउँ, एउटा एउटा डाँडोमा कबिला बनाएर बसेको पृथ्वीनारायण शाहले आएर सबै कबिलालाई मेटाएर एउटा नेपाली बनायो, नेपाल बनायो, नेपाली बनायो। र नेपाल के हो भनेर विश्वमा राजा महेन्द्रले चिनाउनु भयो। उसको चाइना पनि बनाएको थिएन युएनडिपीको सदस्य, जापान पनि बनाएको थिएन, त्योभन्दा पहिले नै नेपाली युएनडिपीको सदस्य बनाएर देखाउने को नेता भन्दा राजा महेन्द्र। पूर्व पश्चिम राजमार्ग बनाएर आफ्नो देशको पुरा हिँड्ने बाटो बनाउने राजा महेन्द्र, नेपाल बाटो तल बाटो छुवाउने राजा महेन्द्र, भ्रिकुटी मण्डप बनाउने राजा महेन्द्र, सभागृह बनाउने राजा महेन्द्र, एकाडेमी बनाउने राजा महेन्द्र भने यसै कारणले राजा महेन्द्रलाई म उनैको छत्रछायामा 5 चोटि माननीय भएँ बाबु भने राजा वीरेन्द्रले सम्मान्य सदस्य पनि दिए, राज्यमन्त्री पनि बनाइदिए भने यस कारणले अघि सोधेँ। अब राजावादीहरू आउँदाखेरि म राजावादी होइन भन्थेँ भनेर पठाउँछु, किन भने समय छैन, राजा हुने मान्छे पनि छैन।
ज्ञानेन्द्र शाह हुँदैन?
भए त आएको थियो नि हातमा, सक्ने क्षमता भएको भएदेखि त चला चलाई लैजानु पर्दैन। अब अहिले खोजेर पाइन्छ? अहिले त चुनाव लड्नुपर्छ, लड्नु सक्नु पर्यो। अब उहाँको पक्षमा एकजना मान्छे, एउटा प्रतिनिधि छानिएको छ उहाँलाई समर्थन गर्ने, एकजनाले त सरकार बन्दैन भने यो सबै कुरो छ बाबु। म जस्तो भद्रकुमारी घले त अब मैले राजा भन्नु छाडेर सङ्घात्मकमा ओलीको प्रशंसा गरिरहेको छु भने अब नेता चाहिएको छ देशलाई।
तर सङ्घीयता गणतन्त्रले देश भ्रष्टाचार धेरै भयो, नेताले पैसा खायो भन्छ नि त।
खाए, अब खाए, पैसा चाहिएको छ, काम गर्नु परेको छ, महाअधिवेशन गर्नै पर्यो, सदस्य बनाउनै पर्यो, सबै कार्यकर्ता राख्नै पर्यो, सबै दिनै पर्यो मलाई म बुढी भात पकाउनु सक्दैन, भात पकाउने मान्छेलाई पैसा दिनै पर्यो, लाउनु दिनै पर्यो, खानु दिनै पर्यो, चाहे चोरेर ल्याऊ, चाहे ढाँटेर ल्याऊ, चाहे छलेर ल्याऊ, ल्याएर दिनु पर्यो। भनेदेखि अब ती त्यस्ता कुरामा चाहिँ ती चाहिँ नेता भन्नुपर्छ कि सबैलाई ठग्न सक्ने, सबै बाटो भएको धनी धनी साहु महाजनहरूबाट झिक्न सक्ने मान्छेलाई त्यस कुरामा चाहिँ कुशल मान्नु पऱ्यो नि त हाम्रा नेताहरूलाई।
ल्याएर देशको विकास गर्नु पर्यो, आफ्नो मात्रै विकास गरे नि त यहाँ।
आफ्नो मात्रै विकास गरे, त्यो आफ्नो मात्रै विकास गऱ्यो भने फेरि 2-4 वर्षमा त ती त झुम्रो हुन्छन्। यदि तिनले देशको विकास गरेन भने अब ओलीले अब जितेर कुनै प्रकारको विकास र निर्माणको काम गर्नु भएन भने अर्को चुनावमा तिनलाई झुम्रो बनाउँछ बाबु। त्यो भोट दिने मान्छे कुन अब त निकै सतर्क भइसके, मोबाइल युग आइसक्यो, मिसाइल युग आइसक्यो भनेदेखि यस्ता युगमा आएका मान्छेहरूले अवश्य पनि विचार गर्छन्, केही गर्लान्।
देश बनाउनको लागि के अब राजा नै चाहिएको हो त?
होइन, नेता चाहिएको, देशको समस्यालाई बुझ्ने, देशलाई बुझ्ने, काम गरेर देखाउन सक्ने।
राजा आऊ देश बचा भन्छ नि कोही कोही।
बाबु, नेपालमा जस्तो सजिलो विकास गर्न कुनै ठाउँमा छैन। यो नेपालको धरती त यति धनाढ्य धरती छ, नेपाललाई नै हामीले के चिनेको छ? यो नेपालमा जुन जवाहरतहरू छ, नेपालमा जुन खान खदानहरू छ, त्यस्तो विश्व सबै धरतीमा हुँदैन, त्यो नेपालमा छ। विदेशका भूगर्भशास्त्रीहरू आएर यति लामो जेब्रो झिक्छ नेपालको धन देखेर। यहाँ जहाँ जहाँ पनि तातो पानी आएको ठाउँमा तपाईँको त्यो के भन्छ त्यो औषधि हुने त्यो हुन्छ अरे, आगो बलेको ठाउँमा पेट्रोल निस्किन्छ भन्छ।
हो।
हाम्रा कति ठाउँमा आगो बलिरहेछन्। पहिले हामी त्यो भारतका नुन खाँदैन थियौँ, आफ्नै पहाडका नुन खान्थ्यौँ। हामीले परावलम्बी हुनुपर्ने आवश्यकतै छैन नेपालीलाई। हाम्रा जङ्गलका भाङ्रा र केराको लाछोले लुगा लाएर बसेको हामी नेपाली। मै हुँदा, म अहिले 91 वर्षको हिँड्दैछु, 91 वर्षकी मान्छेले 1 रुपियाँको 10 पाती धानको चामल खाएकी मान्छे म।
1 रुपियाँले।
1 रुपियाँ फ्याँकेपछि 10 पाती धान आउने, 1 पैसा फुत्ता फ्याँकेपछि त्यो पनि पैसा नभएर 1 पैसाको 2टा अन्डा खाने मान्छे, 6 पैसा माना घिउ खाएकै मुख म हुँ बाबु, मैले खाएको छु भने त्यस्तो यो देश, घर घरमा कर्गा, घर घरमा चर्खा, त्यस्तो यो देश आज भिखमङ्गा बनाएछ। लाखौँ करोडौँ तपाईँहरू जस्तो नौजवानलाई विदेश कमाउनु पठाएछ। तर म चाहिँ खुस छु त्यसरी विदेश पठाएकोले। सिक्छन् नि तिनले। के हो त्यो देश, जुन देशमा हाम्रा तपाईँ जस्तो मान्छे नौजवानहरू गएका छन् त्यो देशको स्वाभिमान तिनले अवश्य हुन्छ होला, होइन? आफ्नो देशलाई के सम्झिन्छ, देशको विकास कसरी गरेको छ, त्यो सिकेर त आउँछन् नि तिनले। भनेदेखि रोजगार गर्नु पर्यो, कहाँ हात चलाउनु पर्यो।
यहाँ आएर चाहिँ रोजगार गर्नु पर्यो।
यहाँ आएर थपक्क खालि घर र चियाको होटेल रुँगेर त भएन, तास खेलेर त भएन, जुवा खेलेर त भएन, काम गर्नु पर्यो, काम गर्नु पर्यो। अहिले धेरै ठिटाहरूले कृषि कामहरू गरेका छ, पशुपालनहरू गरेका छन्, बिस्तारै सिक्दैछन् भनेदेखि सिक्छन्, बुझ्छन्, केही न त केही बुझेर आउला। त्यो यहाँ देश छोडेर विदेश गएर अर्काको विदेशमा गएर कमाएर ल्याउने बुद्धि भएका मान्छेले केही त सिकेर आउला भनेर आश गरिरहेको छु म, केही त सिकेर सिक्छन् भनेर। तर हाम्रो देशको मान्छेले हामी स्वावलम्बी बन्न सक्छौँ। हाम्रो देश साह्रै धनाढ्य छ, हाम्रो देश साह्रै सम्पन्न छ। गरिब भन्छन्, के को गरिब? हाम्रो देशमा भएको एउटा त्यो सबभन्दा मूल्य ढुङ्गालाई के भन्छ?
चुनढुङ्गा, फरेन, मार्बल,
चुन ढुङ्गा होइन, मार्बल, के मार्बल जो मात्रै बेचे पनि त्यस्ता युरेनियम को खान पनि कैयौँ छ, कैयौँ छ, एक होइन दुई होइन, कैयौँ छ।
युरेनियम,
फलामको खानी कति छ कति छ, त्यसै खोर्सेर पहिले हाम्रो आवश्यकता र खाँचो फलामको हामी आफै गर्थ्यौँ। सुन त त्यसै बगिरहेछ। अहिले बोटेहरूले त्यसै बगेको बलौटामा सुन छानेर परिवार पालेर बसेको छ। त्यस्तो देश हो यो। के चिजको कमी छ यो देशमा? सिर्फ कमी छ नेताको कमी छ, बुद्धिको कमी छ, काम गर्नेको मान्छेको कमी छ, जागर छैन।
नेताहरूले के हेरेर बस्छन्?
के न के हेरेर बस्छ? तपाईँले हेरेको छ, मैले हेरेको छु, देखिहाल्यौँ नि हामीले। के हेरेर बस्छ? तरुनीहरू हेर्छ। त्यत्रो राजसभाको अध्यक्ष जस्तो भएको मान्छे तरुनीको पछि कुद्छ, लाज हुँदैन? अलिकति जिम्मेवारी पनि महसुस गर्नुपर्छ, अलिकति लाज पनि हुनुपर्छ, शरम पनि हुनुपर्छ भने यो सबै कुरो छ बाबु। यही घरको घरमुली ठिक नभएपछि त्यो घर उँभो लाग्दैन
अब राजाले पनि नआउने, कसैले पनि नआउने, कस्तो मान्छे कसरी खोज्ने त? नेताहरूले त केही गर्न नसक्ने भए हजुरको भनाइअनुसार अबको समय।
होइन। केही कसैले केही गर्न नसक्ने कोही न कोही त निस्केलान्, सबै बेकामे त छैन होला नि, कोही त कोही। आज म एउटा जनजातिकी छोरी छेउमा तपाईँ इन्टरभ्यू लिन आए, किन आउनुभयो? अलिकति तपाईँले मनपर्ने कुरो बोल्छु होला, त्यसरी नै आउनुभयो भने यस कारणले देशको लागि केही गर्छु भन्ने
हो। देश विदेश बस्ने नेपालीले पनि हजुरको कुरा सुनेर बोलेर लेख्छन् क्या तल।
देशमा कोही न कोही त छ बाबु। मलाई यसो सबै हेर्छु चारैतिर, यो कलियुग खत्तम भएर अब कलङ्की युग आउँदैछ जस्तो लागिरहेछ। यस कारणले राम एउटा मान्छे हो, तपाईँ हामी जस्तै मान्छे, एउटा राम्रो काम गरेर उहाँ राम बन्नुभयो। कृष्ण पनि तपाईँ हामी जस्तै मान्छे हो, उहाँ राम्रो काम गरेर कृष्ण बन्नुभयो। बुद्ध पनि तपाईँ हामी जस्तै बच्चा भएर ठुलो भएर राज दरबारको राजकुमार भएर त्यो राजपाट सबै छोडेर गएर बुद्ध भनेर देखाइदिनु भयो। अहिले बुद्धको माने छ भने त्यस्तै यो देशमा पनि छ अवश्य कुनै न कुनै नौजवानहरू छ, तिनीहरूले केही न केही गर्नु खोजिरहेको छ, गर्दैछ। र अवश्य मलाई के लाग्छ भने अब कलियुग सिद्धिएर कलङ्की युग आउँछ, त्यस्तो लक्षण मैले देखिरहेको छु कि मान्छेहरूमा परिवर्तन भएको छ। खालि मान्छेहरू अचेल के भन्छन्, कहाँ गएको हो? राहत बाँड्नु भन्दा त त्यो राहतको चिज बेचे त अलिअलि पैसा त उसलाई आउँथ्यो नि, तर त्यो लोभ गरेको छैन। राहत बाँडौँ, कोही के अरे सुन्तली र उसका दुलाले धुर्मुसले ऊ बनाइदिए, गाउँको गाउँ बनाइदिए।
धुर्मुस धुर्मुस
अहिले त्यत्रो यो एयरपोर्ट के बनाउनु, रङ्गशाला बनाउनु लागिरहेछ भने यो लक्षण के हो त?
रङ्गशाला।
धुर्मुस र सुन्तली कोही त्यस्तो बनाउने मान्छे हो त? एउटा यसो मञ्चमा हँसाउने मान्छेहरू गएर त्यत्र त्यत्र काम गरेर देखाए, काम मात्रै समातेको छैन, गरेर देखाएको छ उनीहरूले भने त्यसरी परिवर्तन तपाईँले पत्याउँदै नपत्याएका मान्छे धुर्मुस सुन्तली गएर त्यत्र त्यत्र काम एउटा नेताले गर्न नसक्ने काम गरेर देखाइदियो भने अवश्य पनि यो देशमा नेता जन्मिन्छ, देश हाँक्ने जन्मिन्छ, जन्मिराखेको छ होला, बा तपाईँको रूपमा छ कि बा त्यो भाइ हो कि त्यो मान्छे भने अवश्य पनि आजको वातावरणले त्यो मान्छेलाई पोसिराखेको छ। अवश्य नेता आउँछ, देश बनाउँछ, छानिन्छ, घुस खाने अब व्यास ऋषि डाका थिए, वाल्मीकि डाका थिए, वाल्मीकिका रामायण अहिले तपाईँ हामी पढेर तर्छौँ भन्छन्। व्यास ऋषिलाई हामी डाका मान्छेको व्यासको अहिले 18 पुराण सबै तपाईँ हामी पढिरहेका छौँ भने यस कारणले हिम्मत हार्नु हुँदैन, यो देशमा नेता जन्मन्छ, यो देश बन्छ, वातावरण बन्छ।
देश बन्छ।
म बुढी मरेर गए पनि तपाईँहरू दुईजनालाई सुनाइराखेको छु, आउँछन् एउटा नेता, बन्छन् एउटा नेता, परिस्थितिले बनाउँछ। त्यो सधैँभरि के भोका र नाङ्गा समस्यामूलक मात्रै हुन्छ, परिस्थितिले बनाउँछ। चाइनामा कस्ता थिए, हाम्रा भन्दा चौखण्डका समस्या भएका, अहिले बनाए त देश, हाँके त देशलाई। रसियामा त्यस्तै थिए भने यस कारणले हाम्रो देशमा त अझै तिनीहरूको जस्तो स्थिति छैन।
तिनीभन्दा ज्यादा सुखी छौँ, सम्पन्न छौँ, यसो खान पुगेको छ भने अर्कालाई मागेर पनि लगाइराखेका छौँ भने यो देशमा पनि नेता जन्मन्छ।
खान पुगेको छ होइन,
कसले जन्माउँछ नेता भन्छ? हाम्रो देशको परिस्थितिले जन्माउँछ, हाम्रो देशको स्थितिले जन्माउँछ, हाम्रो देशको आवश्यकता र खाँचोले जन्माउँछ नेतालाई। भने आज काम नगरे तापनि कुरा मात्रै गर्ने ओली जन्मायो भनेदेखि अवश्य पनि अर्को नेता पनि जन्मेलान्, काम गरेर काम गर्ने नेता पनि जन्मेला।
काम गर्ने नेता।
सिक्दै जान्छ। त्यो यसो गरे चाहिँ नेता बन्दो रहेछ, उसो गरे चाहिँ नेता बन्छ। आज केहीले गल्ती गरे तापनि फेरि पछिबाट आउने जेनेरेसनले सिक्दै जान्छ त्यसलाई, यसो गरेको त्यो यस्तो भयो, अब हामीले चाहिँ यसो गर्नु पर्यो भनेर अवश्य पनि नेता जन्मिन्छ बाबु, नजन्मने होइन, अवश्य आउँछ।
तर महँगी बढो विकास भएन भन्छन् नि त।
महँगी त बढेको छ, हामी किनी खानेलाई थाहा छ महँगी कति बढेको छ भनिकन। तर जस्तो स्थिति आए पनि हामी त बाँचेकै छौँ नि, बसेकै छौँ, सङ्घर्ष गरेकै छौँ, त्यसलाई सहेकै छौँ भनेदेखि यस कारणले जस्तो स्थिति अब देखिराखेको छ। मकै रोप्छन्, मकैमा घोका लाग्दैन, धान रोप्छन्, भुस फल्छ। त्यो के भन्दा अर्काको देखासी गरेकोले। त्योभन्दा पहिले हाम्रो देशलाई के भएको थियो त? त्यस्तो मकैमा मकै रोपेपछि मकैमा घोगा लागेन सबै मकैमा भन्ने त्यस्तो त पहिले त हामीले त सुनेकै थिएन। आजको यो वैज्ञानिक युगमा त्यस्तो हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, भोगिराखेका छौँ भने आजको युगै यस्तो आएको छ बाबु, सारा आएको छ। अब त्यसले सिक्नुपर्छ, किन यस्तो भयो त भनेर त्यतातिर हाम्रो सरकार गएको छैन, जानु पर्यो कि हामीले त्यत्रो लगाएको छ, त्यत्रो कर्मचारी, त्यत्रो तन्त्र छ, त्यस कर्मचारीले यो बिउ ठिक छ भनेर दिएको बिउ गलत भएपछि ती कर्मचारीहरूलाई केही न गर्नु परेन, गर्दैन, उसलाई त प्रमोसन दिएर जन्माएर लैजान्छ भने त्यस्तो सारा स्थिति भएको छ बाबु।
कहिले जाँदैन?
तर एक दिन आउँछ, यो सधैँभरि यस्तो बस्दैन, सधैँभरि यस्तो बस्दैन, एउटा परिवर्तन आउँछ, देशले नेता पनि ल्याउँछ, नेता आएर केही न केही काम गर्ने देश बन्छ भन्ने। म 91 वर्षकी बुढीलाई त आश छ भने तपाईँहरू नौजवानले त अहिले हिम्मत हार्नु हुँदैन।
भनेपछि अब हजुरको भनाइअनुसार ओलीले फेरि जितेर फेरि प्रधानमन्त्री हुने सम्भावना छ अब अझै एकपटक।
ओलीले अहिले 2/3 मत ल्याएर, धाक लगाए जस्तो 2/3 मत ल्याएर सरकार बनायो भने मैले आशीर्वाद दिन्छु, स्याबास, काम गरेर देखाउँछ नि, त्यो अधुरो काम सबै त्यसपछि परिपूर्ति गर्छ ओलीले, यो निश्चित छ। ओलीको छोरालाई दिउँ भन्ने छैन, पुष्पकमलको दालको जस्तो बुहारी नाता नातिनी छैन नि ओलीको, उसले त काम गरेर जस लिनु पर्यो। यस कारणले आशीर्वाद पनि दिएको छु, शुभकामना पनि दिएको छु। राम्रा उहाँले उठ्नुभन्दा उठ्ने बस, किनभने एकता नभइकन काम हुँदैन। पार्टीमा एकता पनि चाहिन्छ काम गर्ने। ऊ एकता नभएको उनीहरूले माधव नेपाल फुटेर गएर अर्को पार्टी गठन गर्यो, बाबुराम फुटेर गएर कहाँ पुग्यो,
ओलीसँग चाहिँ निकै रिस रहेछ नि माधव नेपालको, नभएदेखि किन छोडेका हुन्?
जुनियर अब प्रधानमन्त्री बनेर देखाइदियो। यही एउटा सोच्नुपर्छ बाबु। अहिले तपाईँ म 91 वर्षको मान्छेले अहिले मेरो संस्थामा 1.5-2 लाख रुपियाँ भाडा उठ्छ। अब त्यो पैसा मात्रै गनेको भए त म यसरी आरामले तपाईँसँग कुरा गर्नु सक्थेँ होला र? 3 बजे उठेर उहाँ पुग्थेँ। अब तपाईँ सोच्नु, मैले भन्नु आफ्नो भाग्य आफै बनाउनुपर्छ, आफ्नो विकास आफै गर्नुपर्छ भनेर भन्छु, तपाईँले कसरी गर्ने भन्नु होला, मैले गरेको छु नि त। हेर्नुहोस् बाबु, त्यही धोबी खोलामा 2022 सालमा 18वटा पोथी 2टा भाले लिएर बङ्गुर पाले। पिछडिएको जाति, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, आर्थिक स्थितिमा पिछडिएका परिवारका म्याट्रिक दिएपछि जसले चाहिँ र कलेज पढ्नु सक्दैन त्यस्ताका नानीहरू मैले पढाइदिने भनेर 25 परिवारको, वर्षको 25 परिवारको पढाउँछु भनेर सुरु गरेँ। 22वटा बङ्गुर ल्याएको, नेपाल सरकार नै 3000, 4000, 5000 पाठाको अर्डर गर्थ्यो बाबु। 14वटा थुन्छ माउको 22वटा पाठा भए हुन्छ। कसरी पाले होला त लु भन्नुहोस्। 22वटा बङ्गुरबाट सुरु गरेर 5000 बङ्गुर बनाए, 5000 कुखुरा पालेको थलो हो त्यो भद्रकुमारी घले सेवा सदन। 5000 माछा भएको, 40वटा गाई भएको, महिनाको 15 बोरा चामल मान्छे पालेको। 7वटी बुढी त यही घरमा पालेको मैले। अब बुढो 7वटी बुढी पालेको बेला मलाई थाहा छ सबै भन्थेँ म। 60-70 वर्षकी थिएँ त्यो बेलामा। ए बुढाबुढी कस्तो हुन्छ थाहा छ? गलत, 16 आना गलत। बुढाबुढी कस्तो हुन्छ आफै बुढाबुढी हुन्छ, तपाईँहरूलाई थाहा छैन। के मलाई देखेर तपाईँले थाहा हुन्छ? अहिले मलाई उठ्न कति गाह्रो हुन्छ, बस्नु थचक्क म बस्नु सक्दिनँ, सोच्नुपर्छ। जुर्को उठ्नु सक्दिनँ, सोच्नुपर्छ। खुरुक्क हिँड्नु सक्दिनँ, सोच्नुपर्छ। अब यहाँबाट तल जानलाई सोच्नुपर्छ, त्यो सिँढी उक्लन मलाई कति कठिनाइ छ भने आफ बुढाबुढी कस्तो हुन्छ आफै बुढाबुढी भएपछि थाहा हुन्छ। 80 वर्ष नागेपछि अनिखेरि बुढाबुढी सम्बन्धमा कसले के के लेखेको छ भनेर गएँ। गएको त कसैले केही लेखेको छैन बा। 101 वर्ष पुगेको राष्ट्रकवि कहाँ पुगे, के लेख्नु भएको छ बुढाबुढीको अन्त कपिला मुस्कुराइरहेछ भनेर पो कविता सुनाउँछ बुढा त। मैले 33 भाग लेखेको छु बाबु बुढौलीको ग्रन्थ। अनि बिर्सिहाल्छु। वृद्धाबोध भन्ने कविता सङ्ग्रह 18 भाग लेखेको छु। र यस्तै यस्तो छ बाबु, जिन्दगी यस्तै हो मान्छेले। तर अचेल पनि यो अहिले अब हजार हजार पेजको दुईवटा रजिस्टर सिद्ध्याइसकेँ। त्यो टाइप गरेर ल्याएँ र त्यो टाइप पनि अहिले हेरिसकेको छु। अर्को 1000 पेजको सकेर दिएर फेरि हिजो मात्रै 1100को रजिस्टर ल्याएको छु। तर मलाई मन परेन, महँगो खाले ल्याएछ। म त लेख्ने मान्छेलाई रफ र कागज मात्रै धेरै ल्याइदिए हुन्थ्यो, नातिनीले ल्याइदिई, अलि महँगो खालको ल्याइदिएछे।
जे होस् हजुरले भने जस्तो अब देश खत्तम भइगएको छैन, बन्छ बिस्तारै, डराउनु पर्दैन।
योभन्दा नि धेरै समस्या भोगेर आएका हामी नेपाली हौँ। त्यस कारणले हामीले अहिले डराउनु पर्ने कोही जरुरत छैन। विदेश गएर पनि पेट भरेका छन्, स्वदेशमै बसेर यसो टोकरी उठाएर पनि पेट भरेका छन्। बरु हामी पो अभागा बाबु, यस्तो बेलामा जन्म्यौँ कि के गर्ने। तपाईँहरू त धुन्धान भाग्यमानी, एउटा टोकरी यहाँबाट यहाँ उठाइदियो भने 50 रुपियाँ ट्याङ्गै भने त्यस्तो युग अहिले आएछ। अहिले कोही मान्छे पढ्नु जाने छ कि छैन भनेर सोध्यो भने जाने छैन भन्छ भने त्यो मान्छे होइन, त्यो पशुको पशै बस्छ। आजको युगमा पनि त्यसो भन्ने। यस कारणले तपाईँ हामीले डराउनु पर्दैन। युगले, परिस्थितिले, आवश्यकता र खाँचोले नेतालाई ल्याउँछ, नेता बनाउँछ। नेता बन्ने त्यो प्रचण्ड के थियो? एउटा टिचर, माओवादीको नेता भएर हल्ला खल्ल सारा संसार हल्लाएर कति मारे, कति काटे, कति नदी बगाएन त। माधव नेपाल र ओली के हो? दुईजना लडेर अहिले दुईटा पार्टी गठन गरे, दुईटा पार्टी जन्मायो। ल हेर्नुहोस्, त्यस्तै गरिकन हाम्रो देशको आवश्यकता र खाँचोले हामीलाई नेता दिन्छ बाबु, डराउनु पर्दैन।
हस् हस्, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद समयको लागि।
ल आइदिनु भयो, यसरी गरिदिनु भयो, नमस्कार, धेरै धेरै धन्यवाद।